न्यायालयले जब राजनीतिक प्रतिशोध बोक्छ, जब न्यायालय राजनीतिको छायामा पर्छ अनि कस्ता घटना परिघटनाहरू समाजमा देखिन्छन् भन्ने कुरा म तपाईलाई दुईटा घटना जोडेर म बताउन चाहन्छु। केही महिना अगाडि पूर्व गृहमन्त्री बालकृष्ण खाँड शरणार्थी केसमा संलग्न भएको, दोषी भएको देखिएपछि जिल्ला अदालतले उहाँलाई चाहिँ नि पक्राउ पुर्जी जारी गरेर अनुसन्धान गर्ने भन्ने आदेश जारी गरेको थियो। तर सोही आदेशलाई, जिल्ला अदालतको आदेशलाई उल्टाउँदै उच्चले पूर्व गृहमन्त्री रहेका बालकृष्ण खाँडलाई यो शरणार्थी, भुटानी शरणार्थी नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिकामा चाहिँ नि बेच्ने भन्ने किसिमको एउटा आरोपको अनुसन्धानमा धरौटीमै राखेर पनि अनुसन्धान गर्न सकिने भन्ने चाहिँ नि रिहा गरेर धरौटीमा चाहिँ अनुसन्धान गर्न सकिने भन्ने कुराहरू यसमा फैसला भएको छ। त्यही उच्च अदालतले अब अस्ति भर्खरै रवि लामिछाने पूर्व गृहमन्त्री नै हुनु नि, यो संयोगको कुरा भनौँ या के कुरा भनौँ है, रवि लामिछाने पूर्व गृहमन्त्रीलाई रूपन्देही जिल्ला अदालतले चाहिँ नि धरौटीमा रिहा गरेको थियो। उहाँका चाहिँ दोष प्रमाण नभएका कारण र प्रहरीले यथेष्ट प्रमाणहरू पेश गर्न नसकेका कारण अनुसन्धानलाई अगाडि बढाउनका लागि चाहिँ नि रवि लामिछानेलाई धरौटीमा रिहा गरेर अनुसन्धान चाहिँ नि गर्न मिल्ने भनेर चाहिँ नि रिहा गरेको, थुना रिहा गरेको थियो, थुनामुक्त गरेको थियो। र त्यही जिल्ला अदालतको केसलाई उल्टाउँदै फेरि तपाईँको तुलसीपुर इजलास के अरे उच्च अदालत बुटवलले रवि लामिछानेलाई हिरासतमा लिएरै अनुसन्धान गर्नुपर्छ भनेर चितवनको कार्यक्रम हुनुभन्दा एक दिन अगावै साँझ चाहिँ नि बिना पक्राउ पुर्जी नै, हैन, आदेश बिना नै, पक्राउ आदेश बिना नै उहाँको घरमा बेडरुममै गएर चाहिँ नि उहाँलाई चाहिँ नि पक्राउ गरेको छ र अहिले रूपन्देहीमा लिएर आएको छ। यो उस्ता उस्तै चाहिँ नि आदेश, जिल्ला अदालतको फरक आदेशमा उच्चले दुईटै केसमा चाहिँ नि फरक निर्णयहरू गरेको छ। अब यसमा जनतालाई राम्रोसँगै थाहा छ, हैन। अब गृहमन्त्री बालकृष्ण खाँड लामो समयसम्म राजनीतिमा लाभको पदमा रहिरहँदा उहाँलाई अनुसन्धान गरिएर दोषी ठहर देखिएरै जिल्ला अदालतले उहाँलाई हिरासतमै राखेर अनुसन्धान गर्नुपर्छ भनेको केसमा उच्चले हिरासत बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्छ भनेर उहाँलाई रिहा गरेको थियो भने रवि लामिछानेको केसमा भर्खरै राजनीतिमा आएको एक वर्ष, लाभका पद पनि खासै नलिएको र नयाँ राजनीतिक परिवर्तन गर्छु, जनतालाई पक्कै पनि नयाँ राजनीतिक परिवर्तनले अवस्था बदल्छु भनेर आएका होनहार नेता रवि लामिछानेलाई जिल्ला अदालतले गरेको न्यायप्रति फेरि कुठाराघात गर्दै उच्च अदालतले पक्राउ पुर्जी जारी गरेको छ। यो संयोग हो या के हो तपाईँ आफै भन्नुहोला। र यस्तै ठ्याक्कै केही दिन अगाडि कर्मचारीको केसमा पनि यस्तै भएको थियो र अहिले काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत सरोज गुरागाईको केसमा र कुलमान घिसिङको केसमा पनि ठ्याक्कै त्यस्तै विपरीत चाहिँ निर्णयहरू भएका छन्। अब लोकले मानेको, माया गरेको कुलमान घिसिङ जस्तो कर्मचारीलाई 4 महिना अवधि बाँकी, 4-6 महिना अवधि बाँकी हुँदा नै निष्कासन गरिएको छ, पद जिम्मेवारीबाट मुक्त गरिएको, जिम्मेवारी खोसिएको छ। फलत यो कारबाही नै भन्छु म। कुनै चाहिँ सरकारी कर्मचारीलाई आफ्नो पद अवधिभन्दा अगावै जिम्मेवारीबाट चाहिँ नि खोसिन्छ, जिम्मेवारीबाट अलग गरिन्छ भने त्यो कारबाही नै हो। अब कारवाही गरेर नेपाल सरकारले चाहिँ नि कुलमान घिसिङलाई 0 नम्बर दिँदै उहाँलाई चाहिँ उहाँले पाएको जिम्मेवारीबाट मुक्त गरेको छ। र यस्तै केही दिन अगाडि काठमाडौँ महानगरपालिकाका सरोज गुरागाई प्रमुख प्रशासनिक अधिकृतलाई काठमाडौँको भ्यू टावर नयाँ पुरानो बस पार्कमा बन्दै आएको चाहिँ नि अवलोकन भ्यू टावर निर्माण कार्यमा चाहिँ नि छलफल नगरिकनै नक्सा पास गरिएको भन्ने कारण देखाएर बालेन शाहले सरोज गुरागाईलाई चाहिँ अनुसन्धानका लागि उहाँले चाहिँ नि कार्यालय अधिकार उहाँको अधिकारबाट चाहिँ बाहिर गर्नुभएको थियो। र 7-8 महिनापछि फेरि 3 महिना जति भयो, फेरि नेपाल सरकारले अथवा त्यहाँका कर्मचारीहरूले गुरागाईलाई फेरि चाहिँ कार्यालय प्रवेश गराएका छन् र यसबारेमा महानगरपालिकाको उहाँका लागि अनुसन्धान चाहिँ टिम पनि थियो, उहाँलाई अनुसन्धान भइरहेको थियो। र अहिले यसरी उहाँलाई चाहिँ एउटा पद बहालीका लागि उहाँलाई चाहिँ पहिला निलम्बन गरिएको पद अथवा त्यही कार्यालयमा उहाँलाई त्यहाँबाट परिवर्तन गरेर अरू कुनै जिम्मेवारी दिएर अर्को कुनैलाई लिएर आएर पनि काम सञ्चालन गर्न सक्थ्यो नेपाल सरकारले। तर एउटा इगोका साथ एउटा स्वतन्त्र व्यक्तिहरूका कामहरूलाई असफल गराउनका लागि एउटा इगोका साथ जुन काम गरिएको छ, जुन कर्मचारीहरूलाई फरक फरक चाहिँ क्षमतामा डिसिजन गरिएको छ, यो चाहिँ नेपाली जनताको मन मस्तिष्कमा एकदमै नराम्रो इन्फ्लुएन्स भएको छ। नेपाली जनताले राम्रोसँग बुझ्नेछन् र बुझ्दै गएका छन् र सरकारको यस्ता रवैयाले कारणले गर्दाखेरि र जनताको सबैभन्दा ठुलो मत लिएर आएको दुईटा पार्टी अहिले सरकारमा भइरहँदा जनताले नै मानेका, जनताले नै हाय हाय भनेका, जनताले रुचाएका व्यक्तिहरूलाई यसरी परास्त गर्दै गइरहेको छ नि। अब लाग्छ अबको चुनावहरूमा छैन यी ठुला पार्टीहरूलाई जनताको साथ चाहिँदैन कि क्या हो, चाहिँदैन कि क्या हो। जनता सन्ता भाँडमा जाऊँ, हामीलाई केही पनि चाहिँदैन, हामीलाई अब अहिले यति ठुलो जनताले चाहिँ मत दिएका छन्, यही मत हामीले प्रयोग गर्ने, अर्कोचोटि जनतालाई चाहिँ रक्सी र मासु बेचेर पनि फेरि मत किन्न सकिन्छ भन्ने तरिकाले लागेको देखिन्छ। यसमा जनताले चाहेका, रुचाइएका, हाय हाय भनिएका कुलमानलाई चाहिँ कारवाही गर्न लट्ठी परेर कारवाही गरी छाड्यो र जनताले हाय हाय गरेका बालेन शाह जस्ता स्वतन्त्र चाहिँ नेताहरू, स्वतन्त्र जिम्मेवारीमा रहेर काम गरेका काठमाडौँ महानगरपालिकाका मेयरले गरेको निर्णयप्रति नेपाली जनता चाहिँ सन्तुष्ट भइरहँदा पनि नेपाल सरकारले सो निर्णयहरूलाई असन्तुष्टि जनाउँदै बालेन शाहलाई असफल बनाउनका लागि, भनौँ स्वतन्त्र व्यक्तिहरूलाई असफल बनाउनका लागि, राम्रो काम गरेका व्यक्तिहरूलाई असफल बनाउनका लागि र राज्यमा भएका आम नागरिकहरूले रुचाएका व्यक्तिहरूलाई असफल बनाउनका लागि त्यही जनताहरूको सबभन्दा ठुलो मत पाएका राजनीतिक पार्टीहरूले परास्त गर्न खोजिरहेका छन्, ढाल्न खोजिरहेका छन्, हराउन खोजिरहेका छन्। पक्कै पनि यत्र राज्य एउटा व्यक्तिसँग लागिरहेको छ, ती व्यक्तिलाई यसरी ढलाउन खोजिएको छ जहाँ नेपाली जनताहरूले हाय हाय भनेका छन्। जसरी नेपाली जनताहरूले पुराना अहिलेका चाहिँ दुई ठुला राजनीतिक दलहरूलाई राम्रो काम गर्छ भनेर राम्रो मत दिएर पठाएका थिए, आज तिनै जनताले हाय हाय गरेका व्यक्तिहरूलाई कारवाही गर्न पछि तल्लीन भएको छ। अब नेपाली जनताले बुझ्नुपर्छ, पक्कै पनि यसरी दिएका मतहरूले यी ठुला राजनीतिक दलहरूले जनताको इच्छा आकाङ्क्षालाई र जनताले रुचाइएका काम, रुचाइएका व्यक्तिहरूलाई संरक्षण गर्नुभन्दा जनतालाई नै कुराठाघाट हुने गरेर काम गरिरहेको छ भन्ने कुरा जनतामा सूचित गर्न जरुरी छ। हस्, नमस्कार।